पर्ने एक टुक्रो घाँस छैन, वस्तु भोकाइसक्यो, अझैसम्म सुतिरह होला। महारानी, महारानी, घाँस काट्न जा महारानी। महारानीको बल्ल उठ्ने टाइम भयो, वस्तु भोकाइसक्यो, यस बेला उठ्ने, घाँस काट्न जानु पर्दैन। ए रानी, कसले खेदाएर राखिदिएको त यहाँ?
आमा, तपाईँले मलाई किन जहिले यसरी कराइरहनुहुन्छ? कहिले छ र मैले काम नगरेको दिन? तपाईँले मलाई यति धेरै हेला र तिरस्कार किन गर्नुहुन्छ भन्नुहोस् त आमा।
त मेरो छोरी हो र तँलाई माया गर्ने? सौताको छोराछोरीलाई कसरी माया गर्छ? खानु मन छ भने खुरुक्क गएर घाँस काटेर लिएर आइज। धेरै मुखमुखै नलाग, घाँस काट्ने हैसियाले तेरो जिब्रो काटेर फ्याल्नु पर्ला मैले।
आमा, तपाईँलाई मैले कहिले पनि सौतेनी आमाको व्यवहार देखाएको छैन। मलाई मेरो जन्मदिनी आमाले सानैमा छोडेर गए पनि मैले हजुरलाई आफ्नो जन्मदिनी आमा जस्तै मानेको छु आमा। आमा, मलाई जहिले किन यस्तो व्यवहार गर्नुहुन्छ हजुरले? म पनि त मान्छे हो, मेरो पनि त चित्त दुख्छ।
तैँले मलाई सिकाइराख्नु पर्दैन। खुरुक्क न घाँस काटेर ल्याउने अनि भाँडा माझ्ने तेरो काम। तिम्रो त
सुन न बुढा, म त एकचोटि दाईको घरतिर पो पसेर जान पर्छ जस्तो छ।
ए बडी, हिजो अस्ति तिजमा गएको होइन माइत, फेरि माइतै मात्रै जाने हो र घर हेर्नु पर्दैन? झन् बुढेसकालमा कान्छी बुढीले यसो घर हेर्थ्यो भने त माइत मात्रै कुद्छ त, त्यसो नगर न।
त्यसो नभन्नु न बुढा, दाईको पनि को छ र म बाहेक?
जान त जाऊ, तर बेलुका छिटै आउनु है। तिमी बेगर फेरि मलाई घर बस्नु मन लाग्दैन, निद्रा लाग्दैन है, बेलुका छिटै आउनु नि।
हे बुढा, जे पनि भनिदिने तपाईँ।
आमै, मलाई तिमीले किन टुरी बनाएर गयौ? तिमी भएको भए आज म यति धेरै हेलामा त पर्ने थिएन नि। तिमीले त जन्म दिएर भगवानको प्यारो हुनुभयो।
कति यस्तो व्यवहार सहेर बस्ने होला। बरु मलाई नि तिमीसँगै लैजाऊ न, मलाई त मर्नै मन लागिसक्यो आमा।
ए मैया, कतिखेर आएको तिमी घाँस काट्न? घाँसको भारी पुगेको छैन तिम्रो, बिहानै छ त, घर जाने बेला भएन।
के गर्नु कुशल, घरमा काम गर्ने मान्छे कोही छैन, गाई बस्तु भोकै छन्, अनि बिहानै घाँस काट्न आयो कि नि। कुशल, तिमी चाहिँ कता हिँड्यौ नि?
पारी साइलालाई भेट्न हिँडेको, विदेशबाट आएको छ रे। अनि विदेशमा कस्तो हुन्छ कुनी, अब म पनि विदेश जानु पर्यो भनेर कुरा गर्न जान लाग्यो नि मैया।
ए हो र, तिमी पनि अब विदेश जान्छौ? यतै बसेर केही गरेको भए हुने हो।
अहिले गइहाल्ने त होइन मैया, यसो बुझौँ भनेर हो। मलाई अलि हतार पनि छ, अहिले म जान्छु है। ल तिम्रो त घाँसको भारी पुगेर हिँड्छ, अलि हतार पनि छ, म चाहिँ गएँ है। ल।
ल हुन्छ कुशल, म नि घाँसको भारी पुगेपछि जान्छु।
यसका बाउ चाहिँ पनि अझै आएको छैन, छोरी चाहिँ पनि महारानी घाँस काट्न गएको अझै आइपुगेको छैन। कहाँ मरिगुन् नि?
होइन त किन कराउँछेस्? एकछिन चुप लाएर बस्न सक्दिनस्? होइन तैँले काम गरेको त म केही पनि देख्दिनँ। काम जति सबै हामीले नै गरेका छौँ।
ऊ बेलामा ल्याउने बेला के भनेर ल्याएको थियो मलाई याद छ? रानी बनाएर राख्छु, केही पनि गर्नु पर्दैन भनेर ल्याएको होइन? अनि म किन काम गर्ने? तिम्रो छोरी महारानी कहाँ गई? बिहान घाँस काट्न गएको अझैसम्म आएकी छैन, कहाँ हुन् कि? चालामाला ठिक छैन तिम्रो छोरीको, पक्कै पनि कोही न कोहीसँग सल्केको हुनपर्छ।
रमा, तिमी सधैँ किन छोरीलाई मात्र गाली गरिरहन्छौ? तिमीलाई एक दिन पनि माया गर्न आएन है। मैले तिमीलाई पहिले भनेको थिएँ त, मेरी छोरी छ, श्रीमती बितेकी हो भनेर।
तिम्रो छोरी माया गर्ने जस्तो पनि हुन पर्यो नि। गतिलो छ भन्ठाने छ तिम्रो छोरी। बिहान घाँस काट्न गएको छोरी यस बेलासम्म आएको छैन।
तिम्रो कारणले गर्दा मेरी छोरीले पढ्न पाइन, यो घरको नोकर्नी जस्तो भएर बसेकी छ। तिम्रो व्यवहारले गर्दा अब त मलाई यो घरमा बस्नै मन लाग्न छाड्यो।
ए मैयालाई यिनीहरूले यति धेरै हेला गरेको रहेछ। जहिले घाँस काट्न जाँदा मैया किन रोइरहन्छे, टोला र बारीमा बस्छे भनेको त यिनीहरूले यति धेरै हेला गर्दा रहेछन्।
ए, यो पो रहेछ वास्तविक छोरीको पीडा।
काका, के हुँदैछ यहाँ? तपाईँहरू दुवैजनालाई रिसाएको देखिरहेको छु। यसरी रिसाउनु त राम्रो होइन नि।
हाम्रो घरायसी कुराको बिचमा किन आइस् त? गाउँमा अलिकति पढे लेखे भन्दैमा बाठो बन्न नखोज।
काकी, कति छिटो रिस उठ्छ है तपाईँलाई। मैले त कुनै त्यस्तो नराम्रो भने जस्तो लाग्दैन। घरको मान्छेलाई त रेस्पेक्ट गर्नु भएन, गर्नु भएन, बाहिरको मान्छेसँग त अलिकति बोल्न सिक्नुहोस्।
भयो बाबु, यस्तो आमासँग बोलेर सक्दैन। अनि तपाईँ कहाँसम्म पुगेर आउनुभयो त? अनि घरतिर सबै सन्चै हुनुहुन्छ नि? म पनि भर्खर खेतको काम गरेर आएको बाबु। खेत जति सबै पहिरोले लगेछ, त्यही अलिअलि बनाइबराई गरेर भर्खर घर आएको। अनि बसौँ न बाबु, यसो खानासाना खाएर जानु होला नि।
हिजो ठुलो पानी परेको थियो, मेरो पनि सबै खेतहरू लडेका छन्, बनाउने भ्याएकै छैन। पारी गाउँको साइलो विदेशबाट आएछ, विदेशतिर कस्तो हुन्छ भनेर एकचोटि भेट्न गएको थिएँ काका।
बाबु, तपाईँ पनि विदेश जाने सोचमा हुनुहुन्छ कि कसो? तपाईँ जतिको शिक्षित युवा विदेश जानुभयो भने त यो गाउँ शून्य हुन्छ नि। गाउँमा तपाईँ जतिको पढे लेखेको मान्छे यहाँ कोही छैनन्। आउनुहोस् बसौँ।
हुन्छ काका, हुन्छ, बसौँ। गाउँमै केही गरौँ कि जस्तो लाग्छ काका। हामीसँग लगानी छैन, हामीलाई सरकारले ऋण पनि पत्याउँदैन, अलिकति गाह्रै छ काका। जति पढे पनि जे गरे पनि यो देशमा खासै देशको भविष्य चाहिँ मलाई छ जस्तो चाहिँ लाग्दैन। भएको सबै झिटी बन्दगी राखेर पढे काका। अब अहिलेसम्म यति धेरै पढेको छु, कतै जागिर पाइएन। मलाई अलिकति हतार पनि छ काका, अहिले म जान्छु है।
हुन्छ त बाबु, खाना खाएर जानुहोस् भनेको मान्नु भएन।
होइन काका, कुनै दिन आएर खाउँला नि। हस्।
हस् छोरी मैया, ओहो तिमीले त हात पो काटेर आइछौ त। घाँस अलिक बिस्तारै काटेको भए पनि हुने। अब कति दिन थला परेर बस्नुपर्ने हो। ए बुढी, ल अलिकति के मलमपट्टि लिएर आऊ त, यहाँ छोरीले त हात काटेर आइछ।
थाहा छैन मलाई पट्टिसट्टि, काम गर्नुपर्छ भनेर काटेको होला नि तिम्रो छोरीले हात। खुरुक्क लाएर भाँडा बाँध्ने गएर।
मलमपट्टि लिएर आइज भने रिसाएर उता गइहाल्यो, आफै गएर ल्याउनु पर्यो। यस्तो धेरै काटेको रहेछ, हस्पिटल पो जानुपर्छ कि क्या हो छोरी? यत्तिकै त निको नहुने हो कि, पछि झन् गाह्रो पो हुन्छ त छोरी।
2-4 दिन भए पनि काम गर्न पर्दैन भनेर होला नि हात काटेर आकी। खुरुक्क लाएर भाँडा बाँध्ने त्यहाँ। मेरो अगाडि पिलपिल पिलपिल आँसु झारेर नाटक गर्नु पर्दैन।
छोरी, तिमी कति धेरै अभागी रहेछौ है। मैले तिमीलाई कहिले खुसी र माया दिन सकिनँ। तिम्री आमाले यो संसार छोडेर गएदेखि मैले तिम्रो लागि कहिल्यै सोचिनछु। खुसीको लागि त केही सोचिनछु मैले।
बिस्तारै छोरी।
महारानी, धेरै नाटक गर्न पर्दैन। तेरा बाउ छोरी रोएर खुरुक्क लाएर भाँडा माझी।
आमा, मैले सधैँ काम गरेकै छु त, तपाईँले किन मलाई जहिले यस्तो गर्नुहुन्छ, यस्तो व्यवहार गर्नुहुन्छ? मैले सकेसम्म त काम गरेकै छु त।
ए, तँसँग मैले राम्रो मुखले बोल्नु पर्ने के? राम्रो बोल्नलाई क्रिम पाउडर घस्नु पर्यो मैले अब। तिमीहरूको बाउ छोरीलाई भोक लाग्यो भए खाना पकाएर खाने। गएँ म बजार।
ओहो भाउजू नमस्कार। नमस्कार। भाउजू, हाम्रो दाईहरू घरमै हुनुहुन्छ?
खोइ नानी, मैले बिहान त खेततिर देखेको थिएँ, घाँस काट्न जानुभएको थियो। म पनि काम धन्दा लाएँ, खाना पकाउन लाएँ। अहिले मलाई केही थाहा छैन नानी।
ल भाउजू, दाईहरू घरमै हुनुहुन्छ होला, म यसो उतै भेटेर अहिले फर्किँदा बोलाउँला नि है भाउजू।
ल नानी, म यहाँ काम धन्दा गर्दैछु।
बुवा, म भात पकाउँछु, आज अलि ढिला भयो, अनि सँगै बसेर खाउँला है।
हुन्छ छोरी, हुन्छ, जाऊ पकाऊ।
म चाहिँ पहिला पहिला हेर्दै गर्छु। ओ भाइ नमस्कार भाइ, नमस्कार।
ओ दाइ नमस्कार,
ल धेरै काम भेट्नुभयो, आउनु बस्नु, आउनु बस्नु।
के छ भाइ खबर? ल
अनि के छ त्यो, मैले चाहिँ त्यो सन्तराहरू चाहिँ दाइको चाहिँ घर परिवारको कुरो चाहिँ के कस्तो छ अनि के छ भाइ, हाम्रो गाउँघरको खबर के छ, बुवा मुवालाई सन्चो बिसन्चो के छ, हाम्रो छरछिमेकको चाहिँ नि दाजुभाइ चाहिँ नि दिदीबहिनी पनि अहिलेको हालसालको खबर के कस्तो छ त्यो चाहिँ भन्नु।
भाइ, यतापट्टि त सबै ठिक छ दाइ मेरो घरतिर त, तर मेरो अलिक ससुरालीमा चाहिँ अलिक फाटफुट भइरहन्छ, त्यो अलिअलि चलिरहन्छ। त्यो जेठीबाट कान्छी ल्याएँ नि जेठी गएर, त्यसो घरमा चाहिँ अलिकति वातावरण बिग्रिरहेको छ कि। अब त्यो चाहिँ तपाईँहरू त्यहाँ छिमेकी के कसो छ तपाईँलाई थाहा होला, मलाई त त्यति थाहा छैन नि।
होइन होइन, अब यो चाहिँ नि खास गरी छोरीको पीडा भन्ने कुरा त मलाई पनि असाध्यै सुन्दाखेरिमा त असाध्यै घर त दुःख लाग्छ, असाध्यै असाध्यै पीडा हुन्छ। र पनि यिनीहरूले चाहिँ नि त्यो सन्तबार भन्ने चाहिँले त अलिकता चाहिँ नि गल्ती नै गरेको हो। कारण चाहिँ नि त्यो छोरीको मुख हेरेर केही धैर्य गर्न पर्थ्यो, छँदै थियो एउटा बालबच्चा, श्रीमती बिते त पनि अब अर्को घरमा जोड्न हुने थिएन। र पनि जोडे तापनि चाहिँ त्यो छोरीलाई चाहिँ नि अलि राम्रो तरिकाले चाहिँ नि अलि निगरानीमै राख्न पर्थ्यो। त्यो छोरीको पीडा चाहिँ यस्तो पीडा दिने वातावरण बनाउन चाहिँ नहुने थियो सन्तबार।
होइन, अन्त मात्र दाइ पीडा घरमा बाउजू त चन्डाल निक्लिनु भयो क्या बाँकी, त्यो भएर घर नमिलेको हो क्या त्यो।
होइन, चण्डाल भए तापनि तर चाहिँ उसले पनि आफ्नो श्रीमतीलाई चाहिँ समाउन सक्नु पर्यो नि।
त्यही उनले समाउन सकेन त कमजोरी भएर उनले पेलेर लगायो कि भाउजूले दाइले पेले हो कि।
होइन, त्यो अनि दाइले चाहिँ पेल्न त पेल्यो नि भन्दै त नि, तर भोलि पनि त विचार गर्नुपर्छ नि त। अब उनले चाहिँ खास गरी चाहिँ मेरो पनि छोरा पनि यसको पनि जीवन हो र चाहिँ यसको पनि जीवन हो, यसको पनि आत्मा छ भनेको अलिकति समाज पनि डर राख्न पर्ने हो नि त त्यो भौताले पनि श्रीमती।
हो त त्यो भाउजूले राख्नुपर्ने हो त्यो डर होइन। दाइ कमजोरी भएपछि भाइजू उफ्रिने मात्रै हुन्, कराउने मात्रै हुन्। त्यो एउटा भदैनी छ, त्यो भदैनीलाई मात्रै पेल्ने हो क्या त्यो काम गर्ने अरू कसैले पनि होइन। त्यो भएर त्यो दाइ अलिकति सिधा भएर भयो, दाइ अलिकति अब चल्नु चल्छ यसो घरै भने चाहिँ मिल्थ्यो कि कुरो।
होइन, यो छोरीलाई पीडा दिने कार्यक्रममा त त्यो चाहिँ साह्रै अत्याचारै भए पनि त अलिकति कानुनी कुरामा पनि चल्न पर्ने होला कि फेरि त अति नै पीडा भयो।
ल भाइ यो अर्का कुरो गरेर किन बसिरहनु, रात पनि पर्न लाग्यो, जाउँ घरतिर जाउँ ल ल ल ल।
भाइ ल जाउँ जाउँ, अब जाउँ, रात पनि पर्ला है। ल ल।
सिलममा पनि पुरै किरा लागेछ, मौसम पनि।
दाइ।
ए नमस्कार नानी, अनि सन्चै छौ?
हजुर दाइ।
अनि एक्लै आयो खै त ज्वाइँ साहेब?
ज्वाइँ घरमै हुनुहुन्छ दाइ। अनि मैया खोइ त दाइ?
म यहाँ भित्र खाना पकाउन गइछन्, यहाँ बाहिर के कुरा गरेर बस्नु, जाउँ भित्रै जाउँ, उतै गएर कुरा गरौँला, जाउँ।
हुन्छ दाइ।
ल आऊ यता बसौँ, यता बसेर कुरा गरौँ।
दाइ भाउजू र मैयालाई सन्चै छ?
खै सन्चै छ भन्नु कि के भन्नु नानी, म पनि बिहान खेततिर गएको थिएँ, हिजोको पानीले खेत त सबै बिगारेछ। म घर आउँदा त मैया घाँस काट्न गए कि हात काटेर आइछ। भाउजूले उल्टै उसलाई देखि नसकेर गाली गरेर रमितै थियो।
हुन्छ दाइ, म भित्रै मैयासँग भेटेरै कुरा गर्छु है दाइ।
ल ल जाऊ। छोरीले सुख पाउनी भनेर कान्छी बिहे गरेर ल्याएँ, तर के गर्नु, न छोरीले सुख पाई न मैले नै सुख पाएँ। के गर्ने, कान्छीले छोरीलाई देखिसहन्न, यस्तै त रहेछ छोरीको पीडा।
ओहो फुपू आउनुभएछ, नमस्ते।
नमस्ते। मैया, हात त धेरै काटेछ त, कसरी?
फुपू घाँस काट्दै थिएँ, हैँसा घाँसमा अड्क्यो अनि हात काट्यो, धेरै रगत बगिरहेछ। बुबाले औषधि लगाइदिनु भयो, अब बिसेको होला नि। सबै काम म आफै गर्नुपर्छ, काम गरेन भने घरमा बास पाइँदैन।
हेर मैया, हामी छोरी मान्छेले धेरै कुराहरू सहनुपर्छ। छोरी मान्छेलाई हेर्ने नजरहरू धेरै फरक छ। मैले पनि भोगेको छ त्यो दुःखहरू। तिम्रो फुपाजु पनि केही गर्नुहुन्न, खालि हाँसी मजाक मात्रै गरेर हिँड्नुहुन्छ।
खै फुपू, सबै छोरी मान्छेले यस्तै पीडा भोग्छन् र सायद मैले यति धेरै दुःख र पीडा त भोग्नु पर्दैन थियो होला है। बेला बेला त मलाई मर्न मन लाग्छ फुपू, यसो सम्झिन्छु बुवालाई अनि बाँचेको छु।
हेर माया, मर्ने कुरा नगर, जति दुःख भए पनि हामी छोरी मान्छेले सहेर बस्नुपर्छ।
सायद मेरो भाग्यमा सुख लेखेको छैन फुपू।
भाउजू नमस्कार। अनि टाढै पुगेर आउनुभयो? घरमा दाई मैया नानीलाई सन्चै छ नि?
बाबुलाई त मैले चिनेन नि, यो गाउँमा नयाँ हुनुहुन्छ कि क्या हो?
भाउजू तपाईँले मलाई चिन्नु भएन, धेरै वर्ष विदेश बसेर भर्खरै नेपाल आएको, एक हप्ता पनि पुग्दैछ। म त्यही पारीको भगते के त, कस्तो नचिन्नु भएको?
ए हो र बाबु, उतै घरमै आउनु न, बसेर कुरा गरौँला नि, अलि हतार छ।
ए भइहाल्छ नि, ल हस्।
ए यो काहीँले म नभए बेला आएर यिनीहरूको बाउ छोरीलाई उचाल्दो रहेछ। पख, तँलाई पनि यसै कहाँ छोड्छु र, पक्कै पनि मेरो घर भाँड्न